अब कोही कोही व्यक्ति हेर्नुहोस् त, जन्मिने बित्तिकै कतिजना याद गर्नुहोस् त, उसले कसैको बिगारेकै हुँदैन, तर कत्रो ठुलो ठुलो रोग लाग्छ, दुःख पाउँछ, कष्ट हुन्छ। उसले मात्रै होइन, परिवारले पनि पाउँछ। किन? के बिगारेको थियो र त्यसले? किन? प्रारब्ध, पूर्वजन्ममा बिगारेको थियो नि त। हजुरले कसैको ऋण लिनुभयो भने नि हो त्यसै गरी चुक्ता गर्नुपर्छ, बुझ्नुभयो? त्यही भएर भनेको छ शास्त्रले, कर्म सत्य गर, कसैको पनि सकेसम्म नलिनु, बरु दिनु, बरु जति सक्दो दिनेको हात जहिले माथि हुन्छ हेर्नु त, लिनेको जहिले तल हुन्छ। त्यही भएर हजुरले कतिपय जन्ममा, अब हामीले पछाडिको कति जन्ममा के के गर्यौँ हामीलाई के थाहा, तर यो जन्ममा हामीलाई ज्ञान भयो, बुद्धि भयो, शास्त्र सुन्न पाइयो, कथा सुन्न पाइयो। त शास्त्र भन्छ सकेसम्म दोस्रोको नलिउ, लिए पनि तिर, र तिरेको छैन त्यो व्यक्ति भेटिएको पनि छैन भने पनि भगवान नाम लिऊ अथवा उसको नाममा कहीँ दान गर।